एकैछिन रोकेर यो भिडियो हेर्नुहोला। हजुरको बाबु नानीलाई आस्थमा एलर्जीको उपचार भइरहेको छ र यस्तो डिभाइसहरूबाट यस्तो औषधि लगाइरहनु भएको छ भने हजुरले के गलत लगाइरहनु भएको छ कि भनेर हजुरलाई कहिलेकाहीँ मनमा सानो चिन्ता हुन्छ भने यो भिडियो हेर्नुहोला। यो बालबालिकाहरूलाई यस्तो डिभाइसबाट नै औषधि लाउनुपर्छ, डाइरेक्ट इन्हेलरबाट लगाएर हुँदैन। हजुरले हेर्दा यो दुई थरी कुरा आउँछ। यो चाहिँ स्पेसर विथ माउथ पिस, यो चाहिँ 4 वर्ष या त्योभन्दा सानो बालबालिकाहरूमा राम्रो हुन्छ, के अरे ठुलो बच्चाहरूमा हुन्छ भने यो चाहिँ 4 वर्षभन्दा सानो बालबालिकामा हुन्छ। ठुलो बालबालिकाहरूमा पनि यसैबाट औषधि लगाउँदा राम्रो हुन्छ। एकदम ठुल्ठुलो बच्चाहरूमा यसरी लाउँदाखेरि त यसरी लगाइरहनु भएको छ भने त्यो गल्ती हो र डाइरेक्ट लगाउनु भएको छ भने त्यो पनि गल्ती हो। अब यो डिभाइसको बारेमा कुरा गर्दा हजुरसँग दुईवटा इन्हेलर हुन्छ, एउटा यो रिलिभर अथवा गाह्रो हुँदा लगाउने रेस्क्यु इन्हेलर, रिलिभर गाह्रो हुँदा लाउने निलो कलरको औषधि हो, यसको नाम आस्थालिन साल्बुटामोल हो भने यो कन्ट्रोलर हो, यसको नाम बुडेकट हो। अरू खैरो कलरमा हरियो कलरमा पनि कन्ट्रोलरहरू उपलब्ध हुन्छ। यो चाहिँ रेगुलर गर्ने औषधि हो, यो रेगुलर गर्ने औषधि होइन, यो गाह्रो हुने बित्तिकै गर्न मिल्छ। अब आयो हजुरको नानीलाई कसरी औषधि लगाउने। मानव हजुरको बच्चा 4 वर्षभन्दा ठुलो छ भने हजुरले यो औषधि यसरी प्रयोग गर्नुहुन्छ। यस्तो इन्हेलर नयाँ लिने बित्तिकै हजुरले सुरुमा खोल्दा या 2 हप्ताभन्दा ग्याप गरेपछि यस्तो यस्तो गर्नुपर्छ, यसलाई प्राइमिङ भन्छ। यसपछि बच्चाले यसरी यसरी च्याप्छ अनि यसरी हल्ल्याएर राख्नुहुन्छ र हेर्नुहोस् कहिलेकाहीँ पेरेन्ट्सले यसरी नहल्लाउनुहुन्न अनि ठाडो राख्नुहुन्छ, यस्तो राख्नुहुन्छ, यो ठिक होइन, हल्लाउनुपर्छ। र कतिलाई 2 पफ भन्ने बित्तिकै के गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ, यस्तो पनि होइन, पहिला एक राख्ने अनि त्यसपछि गर्ने अनि फेरि निकाल्ने, हल्लाउने, 1 मिनटपछि गर्ने। अब हेर्नु, हल्लाएर राखेँ मैले, यसरी बच्चाले 15 देखि 20 सेकेन्ड सास फेर्छ। त्यसपछि 1 मिनटको ग्याप लिनुहोस् अनि फेरि निकाल्नुहोस्, हल्लाउनुहोस् अनि फेरि त्यही प्रक्रिया गर्नुहोस्। हजुरको बाबु नानी 4 वर्षभन्दा सानो छ भने यस्तोबाट बच्चाहरूको यसरी जोड्नु पर्यो, हल्लाएर ऐको चाहिँ राख्नु पर्यो र यसरी यो चाहिँ अलिकति टाइट हुनुपर्छ, यताबाट लिक हुनु हुँदैन ताकि औषधि चाहिँ भित्र जान्छ। यो चाहिँ 4 वर्षभन्दा सानो भनेपछि इन्हेलर विथ स्पेसर भयो, 4 वर्षभन्दा ठुलोमा inhaler with spacer and mask सानो बच्चामा भयो। यति कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। हस् त, नमस्ते। बाबु नानीलाई घरिघरि घ्यार घ्यार हुन्छ र एन्टिबायोटिक प्रयोग गर्ने गरेको छ भने हजुरले यो भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर जगतजीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको आस्थमा एलर्जी छाती सम्बन्धी विशेषज्ञ। बच्चाहरूलाई बार बार घ्यार घ्यार भएर घरिघरि जाँदा छाती खराब छ र एन्टिबायोटिक यदि खाने गर्नुभएको छ भने आजको अहिलेको हाम्रो पिडियाट्रिक पल्मोनोलोजीले चाहिँ त्यसलाई सही मान्दैन। घ्यार घ्यार हुनु भनेको चाहिँ छातीको सङ्क्रमणभन्दा पनि भाइरल इन्फेक्सन या कुनै चिसो धुलोको एलर्जीले गर्दा सासको नलीहरू साँगुरिएको अवस्था हो। यदि बाबु नानीलाई वर्षमा एक दुईचोटि यस्तो घ्यार घ्यार हुने मात्रै हुने गरेको छ र बिचमा उसलाई स्या स्या पनि छैन, अरू केही पनि छैन भने हजुरहरूले त्यति बेला के भएछ त भनेर उपचार गर्ने कुरो राम्रो हो। तर त्यति बेला फेरि एक्सरे र एन्टिबायोटिक कफ सिरप गर्दाखेरि चाहिँ बच्चालाई फाइदाभन्दा बेफाइदा नै धेरै छ। तर हजुरको बाबु नानीहरूलाई रिपिटेडली घ्यार घ्यार हुन्छ भने मेरो बाबु नानीलाई घ्यार घ्यार किन भयो त भनेर खोजी नीति गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। धेरै जस्तो अवस्थामा चाहिँ यस्तो घ्यार घ्यारहरू चाहिँ आस्थमाको घ्यार घ्यार हुन्छ, तैपनि आस्थमाको घ्यार घ्यार हो कि होइन भनेर जाँच गर्ने अनि त्यस्तै अनुसार परामर्श लिएर चाहिँ उपचार गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। हस् त, नमस्ते।